म मधु बोलेको। बसन्तेलाई खोज्नु भएको होला? बसन्ते त टोयलेट जानु भएको छ।
हेर्नुहोस् है आमा, यस्तो बेलामा मान्छेले नराम्रो सोचेर नराम्रो कदम चाल्न सक्छन्।
साँच्चै शिशिरले भनेको कुरा त सत्य हुन सक्छ। भर्खर बिहे गरेर आएकी बिचरीलाई लोग्नेले धोका दिएर अर्कै केटी टिपेर हिँड्यो। यति बेला यिनको मन पक्कै पनि ठेगानमा छैन। त्यसैले त होला बिचरी यसरी टोलाएर बसेकी। यस्तो बेलामा साँच्चै शिशिरले भने जस्तै नराम्रो कदम चाल्न पनि बेर लाउँदिन। बिचरीलाई अब राम्रोसँग सम्झाउनु पर्यो।
ऋतु, तिमी यति बेलासम्म कहाँ गएकी थियौ नि?
खै कहाँ भनौँ, जहाँसम्म जाँदा मन शान्त हुन्छ त्यहीँसम्म गएँ अनि फर्किएर आएँ।
त्यसो भए अब तिम्रो मन शान्त भयो त?
नाइ भएन, अब मेरो मन शान्त गराउने बाटो एउटा मात्र देखेकी छु,
भन न, कुन बाटो हो र त्यस्तो?
मृत्युको बाटो।
लौ न नि, शिशिरले भनेको त साँच्चै हो रहेछ। ऋतु, तिमीले किन आफ्नो मनलाई यसरी कमजोर बनाउँदैछौ भन त?
बिहेको दिन बिदा गर्ने बेलामा मेरो बुवा आमाले भन्नुभएको थियो, यदि तेरो र ज्वाइँको सम्बन्धमा कुनै दिन दरार आयो रे भनेर सुन्यौँ भने हामी यो संसारमा हुने छैनौँ भनेर। नभन्दै आज मेरो बुवा आमाले जे नहोस् भनेर सोच्नु भएको थियो त्यही भएको छ। अब मेरा बुवा आमाले बिस्तारै बसन्ते मसित टाढा भएर अरू केटीलाई भगाएर हिँडेको उहाँहरूले थाहा पाउनुहुनेछ अनि मेरो बुवा आमा साँच्चै मर्न सक्नेछन्। त्यसैले बुवा आमा मर्नुभन्दा पहिला म आफै मर्छु। कमसेकम मैले बुवा आमाको त्यस्तो अवस्था त देख्नु पर्दैन।
छ्या, तिमी पनि के के सोच्छौ सोच्छौ। हेर ऋतु, तिमी ढुक्क बन, बसन्ते फर्केर आउनेछ र आइसकेपछि तिमीलाई उसले धेरै माया गर्नेछ।
मलाई मन नपराएर अनि माया गर्न नसकेर उसले आफैले मन पराएको मान्छेलाई लिएर हिँडिसकेको छ बसन्ते। त्यसैले अझै पनि ऊ फर्केर आउला भनेर म कल्पनामा डुबेर बस्न सक्दिनँ।
त्यसो हो भने के गर्छौ त?
केही गर्दिन, तर मेरो एउटा बिन्ती छ, यदि म यो संसारमा रहिन भने सुरुमा त बसन्तेको अरू केटीसँग प्रेम छ भन्ने थाहा हुँदा हुँदै मसँग जबरजस्ती बिहे गराइदिने त्यो लमीलाई चाहिँ नछोड्नु होला। आज त्यही पापीको कारणले मेरो जिन्दगी बर्बाद भयो।
ऋतु, अबको एक दुई दिनपछि पक्कै पनि बसन्तेको केही न केही खबर आउला, नत्र भने ऊ आफै फर्केर घर पनि आउला। यदि त्यस्तो भएन भने पुलिस चौकीमा गएर मान्छे हराएको सूचना दिम्ला। त्यसपछि अवश्य बसन्ते भेटिनेछ।
त्यति बेला बसन्ते भेटिए पनि ऊ अर्कैको अङ्गालोमा भेटिनेछ। यसरी आफ्नै लोग्नेलाई अरूको अङ्गालोमा बाँधिएको देख्न कुन चाहिँ स्वास्नीले सक्छ होला भन्नुहोस् न। त्यसैले यो सब देख्नुभन्दा पहिले म यो संसारमा रहिन भने आनन्द हुन्छ नि मलाई।
हेर ऋतु, मान्छेको जीवनमा यस्तो दुःख पीडा समस्याहरू धेरै आउँछ। यस्ता समस्याहरूबाट डराएर भाग्ने र मर्ने गर्यौँ भने त अर्को जुनिया पनि मुक्ति पाउँदैन रे। त्यसैले तिमीले किन यस्तो भन्छौ भन त?
अर्को जुनी त न तपाईँले देख्नु भएको छ न मैले देखेकी छु। त्यसैले यस्तो कुरा गरेर सम्झाउन नखोज्नुहोस् काकी।
ऋतु, एउटा कुरा भनौँ?
भन्नुहोस् न काकी।
तिमीले अब यताउता केही पनि नराम्रो नसोच। एकपटक हेर त, लोग्ने छोडेर एक्लै बसेकी नारीहरूले पनि कति धेरै प्रगति गरेका छन्। यस्ता उदाहरणहरू त हामीले पनि यो समाजमा धेरै देखेका छौँ नि। त्यस्ता धोकेबाज लोग्नेहरूको लागि इख लिएर नि नारीहरूले यही समाजमा प्रगति गरेर देखाएका छन् अनि अगाडि बढेका छन्। त्यसपछि उनीहरूलाई यो समाजमा एक्लै बस्ने बानी परिसकेको हुन्छ र उनीहरूले खुसीका साथ जिन्दगी जिएको कैयौँ उदाहरणहरू पनि त देख्न सकिन्छ नि, होइन र?
हो, हामीले देख्दा उनीहरू खुसी देखिन्छन्, तर हामीले देखे जस्तो खुसी भएर उनीहरू जिएका हुँदैनन्। आफ्नो मनलाई सिएर जिएका हुन्छन्।
के गर्नु त रितु, हामी छोरी मान्छेहरूले आफ्नो मन सिएर भए पनि त जिउनु पर्ने हुन्छ नि। जब हामी छोरी मान्छेहरूलाई हामीलाई जन्म दिने बा आमाले पराईको हातमा सुम्पिन्छन् नि, हो त्यो पराई राम्रो भएछ भने हामी छोरी मान्छे रानी भएर बाँच्न पाइन्छ। यदि त्यो मान्छे खराब पर्यो भने हामी छोरी मान्छे जल्दै जल्दै खरानी भएर बाँच्नु पर्ने हुन्छ। हामी छोरी मान्छेहरूको यस्तो कैयौँ उदाहरणहरू हुन्छ रितु, त्यसैले तिमी बलियो भएर बाँच्नुपर्छ।
यसरी हजुरले मलाई आँट र भरोसा दिनुहुन्छ र त मेरो मन पनि अलिअलि शान्त भएको हो नि। नत्र भने त यति बेला म बौलाइसकेकी हुन्थे होला। बरु अघि हजुरले भनेको जस्तो पुलिस चौकीमा गएर मान्छे हराएको रिपोर्ट लेखाएर आउनु बरु।
एक दुई दिन बाटो हेरौँ, बसन्तेको केही खबर आएन भने जाम्ला नि त। बरु एकपटक बसन्तेलाई फोन लगाउन, मैले कुरा गर्छु त्योसित।
केही बेर पहिला धेरै पटक फोन गरेकी थिएँ, तर मरिगए उठ्दैन।
कस्तो पापी होला त त्यो बसन्ते, तिमीसित त जन्म दिने आमालाई नै भेट्न जान्छु भनेर हिँडेको हो नि।
अँ, त्यही भनेर हिँडेको।
एकपटक फोन उठाएर जे हो त्यो सिधै भने त हुन्थ्यो नि, तर किन यसरी पाप गरेको होला त? आखिर उसलाई पनि त थाहा छ नि त मैले भर्खरै बिहा गरेर घरमा श्रीमती भित्र्याएको छु भनेर। अहिले मैले यसो गर्दा उसलाई पनि त चिन्ता हुन्छ भन्ने कुरा बुझ्नुपर्छ नि त्यसले पनि। तर मरिगए केही नबुझ्ने कस्तो भेडो रहेछ त।
अब उहाँलाई धेरै गाली नगर्नुहोस्। गल्ती उहाँको मात्र होइन, गल्ती त त्यो लमीको हो, जसले मधु र बसन्तीको पवित्र प्रेममाथि मलाई ढाल बनाउन पुग्यो।
भयो, यो बारेमा धेरै नसोचौँ, बरु भित्र हिँड, आगो फुकेर मकै भुटौँ।
हस्।
बसन्ते, हेर्नुहोस् न, आज पनि तपाईँ र मलाई यही दोबाटोले छुटाउने भयो। अब हामी सँगै हिँड्ने बाटो कहिले एउटै हुन्छ होला है?
सायद अर्को जुनी नै कुर्न पर्छ होला मधु। अब यो जुनीमा त हामी हिँड्ने बाटो एउटै होला जस्तो मलाई फिटिक्कै लागेको छैन।
अहिले मारिदिन्छु नि फेरि यस्तो भन्दा। के हेरेको नि त्यसरी? बरु सुन्नुहोस् न, अब हाम्रो छिट्टै बिहे हुनेछ अनि हामी हिँड्ने बाटो पनि एउटै हुनेछ। अनि यो दोबाटोले हामीलाई कहिले छुटाउन सक्ने छैन।
मैले त तिमीलाई उति बेला धेरै पटक भनेको हुँ, अब हामीले छिट्टै बिहे गरौँ, होइन भने ढिलो हुन सक्छ भनेर। अझ एकपटक यस्तै गरी बाटोमा भेट हुँदाखेरि हामी भागेर सहर जामसम्म भनेको थिएँ, अनि सिन्दुर पोते गरौँसम्म भनेको थिएँ, तर त्यति बेला तिमीले मानिनौ। त्यसैले अब त मलाई लाग्छ धेरै ढिला भइसक्यो। यही कारणले गर्दाखेरि पनि अब हामी यो जुनीमा एक हुन सक्दैनौँ होला मधु, तर हाम्रो प्रेम भने सधैँ जीवित रहिरहनेछ।
तपाईँले यस्तो कुरा नगर्नुहोस् है, मैले भन्दैकी छु नि। बरु अहिले हिँड्नुहोस्, मन्दिरमा गएर सिन्दुर पोते गरौँ अनि मलाई सँगै तपाईँको घर लैजानुहोस्।
त्यो दिनले त हामीसित उति बेलै बिदा मागिसकेको जस्तो लाग्छ मधु मलाई त। अब हामीबाट धेरै टाढा गइसकेको समयलाई फेरि फर्काएर ल्याउन पनि त धेरै गाह्रो हुन्छ नि।
बसन्ते, आज तपाईँले मसित किन यस्तो बाङ्गो बाङ्गो कुरा गरिराख्नु भएको छ भन्नुहोस् त? कि तपाईँले मेरो मायालाई बिस्तारै मार्ने सोच गराउनु भएको हो र?
त्यो सोच बनाउन सक्थेँ भने आज यस्तो दिन आउँदा पनि तिम्रै मायाको पछि लागेर हिँड्न सक्थेँ होला त।
अनि किन यस्तो कुरा गरेको त?
खै किन भनौँ, भन्न पर्ने कुरा त मनमा धेरै छन् मधु, तर मनभित्रै गाँठो पारेर राख्न विवश भएको छु। अब कुनै दिन समय आउँदाखेरि मनमा गाँठो परेर बसेका कुराहरू तिमीसँगै बसेर बताम्ला नि त मधु।
नाइ, मलाई अहिले बताउनु पर्छ।
सरी मधु,
कस्तो सरी हो र फेरि? खुरुक्क भन्नुहोस्।
अर्को पटक भनौँला।
सायद अचेल तपाईँले मैले भन्दा धेरै माया गर्ने, धेरै बुझ्ने मान्छे पाउनुभयो होला। त्यसैले त मनको कुरा मलाई नभनेर उसैलाई भन्ने विचार गर्नुभएको होला नि, होइन?
मधु प्लिज, मसँग अहिले झगडा गरेर बस्न सक्ने शक्ति छैन, त्यसैले मलाई बुझ्ने कोसिस गर।
ठिक छ, त्यसो हो भने आज मेरो हात समातेर तपाईँको घर लैजानुहोस् न त। सक्नुहुन्छ?
सक्दिनँ। सक्ने बेला त मैले तिमीलाई धेरै पटक भनेको थिएँ नि, तर तिमीले मानिनौ।
त्यति बेला म आफ्नै समस्यामा थिएँ बसन्ते।
यति बेला म पनि त आफ्नै समस्यामा छु नि।
त्यसो भए तपाईँको त्यो समस्या कहिले सकिन्छ त?
कहिले हो कहिले, अब त मेरो समस्या सकिँदाको दिन म आफै सकिन्छु कि जस्तो लाग्न थाल्यो।
थुथु गर्नुहोस्। सुन्नु भएन थुथु गर्नुहोस् भनेको?
किन थुथु गर्ने?
तपाईँले सिकाउनु भएको होइन अशुभ बोल्दा थुथु गर्नुपर्छ भनेर?
ए, याद त गरेकी रहेछौ त।
हाम्रो भेट भएदेखि अहिलेसम्मका सबै कुरा याद छ बसन्ते मलाई। बरु तपाईँले पो बिर्सिनु भयो होला त।
मैले त्यसरी बिर्सिन सकेको भए अहिलेसम्म मलाई हाइसुक्ख हुन्थ्यो, तर के गर्नु, ती विगतलाई जति बिर्सिन खोज्छु झन्भन्दा झन् ताजा बनेर आइदिन्छन्, अनि कसरी बिर्सिन सक्थेँ त?
भनेपछि तपाईँलाई हाम्रो विगत बिर्सन पाए हाइसुक्ख हुने रहेछ होइन त?
छ्या, आज तिमीले मसित कस्तो न्यु खोजेकी हौ के?
न्यु खोजेकी होइन, तपाईँ र मेरो पवित्र प्रेमलाई अझै परिपक्व बनाउन खोजेकी हुँ।
हुन्छ, अब छुट्टिम, धेरै बेर भयो हामी यो दो बाटोमा बसेको पनि।
कति बेर भएर? मलाई त भर्खरै 1-2 मिनट भएको जस्तो लागिरहेछ, तपाईँलाई चाहिँ धेरै बेर भयो जस्तो लाग्यो र? पहिला पहिला हामी 3-4 घन्टा भेट्दा त 3-4 मिनट जस्तै लाग्यो भन्ने मान्छे तपाईँ आज किन यस्तो बसन्ते?
मधु, तिमीलाई पनि राम्रोसित थाहा छ म यति बेला निकै समस्यामा छु र मलाई समयले निकै च्यालेन्ज गरिरहेको छ। यो बेलामा मलाई बुझ्न सक्ने भनेको केवल तिमी मात्रै हौ, अरू कोही छैन।
एउटा कुरा सोधौँ?
सोध न।
हिजो आज शिशिरले तपाईँ र मेरो सम्बन्धको बारेमा के भन्छ नि? उति बेला तपाईँ र म भेटेको ठाउँमा आएर मलाई भन्नु नभन्नु भनेर तपाईँको हात समातेर लिएर गएको थियो त।
त्यति बेला शिशिर र म बाटोमा जाँदै गर्दाखेरि उसको र मेरो लडाइँ भयो। त्यो दिनदेखि उसले मसित बोली बारेर बसेको छ।
किन? उसले बोली बारेर बसे पनि उसको अगाडि त तपाईँ ठुलो मान्छे हो, त्यसैले तपाईँ त उसित बोल्ने कोसिस गर्नुपर्छ नि।
धेरै पटक बोल्ने कोसिस गरेँ, तर ऊ मसित बोल्नै चाहन्न। यदि ऊ मसित बोलेको हुन्थ्यो भने आज आफूलाई जन्म दिने आमालाई भेट्न जाँदाखेरि उसलाई पनि सँगै लिएर जान्थेँ होला। तर के गर्नु, बोली बारेर बसेको मान्छेलाई हिँड सँगै जाऊँ भन्न पनि त सकिनँ नि मैले।
शिशिरको मन यस्तो छ भनेर त मैले यति पनि सोचेकी थिइनँ, तर त्यो दिन तपाईँ र मलाई भेटेको देखेर उसले मलाई जे जे कुरा भनेको थियो त्यो दिनदेखि त मलाई शिशिर पनि ठिक लाग्नै छोड्यो। भएन भनेर तपाईँ र मलाई टाढा गराउनको लागि मेरो बसन्ते दाईको बिहे भइसक्यो, अबदेखि मेरो दाईसँग नभेट, यसरी प्रेमलीला गरेर नहिँड भनेर समेत भनेको थियो उसले मलाई। तपाईँलाई यो कुरा त याद छ नि है?
भयो, अब यो कुरा मनमा नराख, बरु अब छुट्टिम के प्लिज।
हस्, अब फेरि एकपटक कहिले जाने त आमालाई भेट्न?
खै अब कहिले जाने कहिले, अब फेरि हामीहरू जाँदाखेरि छोराको साइनो लगाएर सम्पत्ति खान आइस भनेर सबैजना ढोका थुनेर बस्ने हुन् कि।
त्यही त भने, कस्तो अबुझ होलान् के।
ठिक छ नि त, अब फेरि एकपटक घरमा गएर सबैसित सल्लाह गर्छु अनि जान पर्ला नि त।
जाँदा मलाई पनि खबर गर्नु नि फेरि।
हस्, अब छुट्टीमा है।
ल ल जानुस्, पुगेपछि म पुगेँ भनेर कल गर्नु ल।
हुन्छ, राम्रोसित जाऊ।
हस् जानुस्, तर मनमा धेरै चिन्ता लिने होइन नि फेरि।
हुन्छ,
छुच्चो।
छुच्ची।
बा, तपाईँ कहाँ हिँड्न लाग्नुभयो?
अलिकति भैँसीलाई रुखको डाले घाँस झारेर हालिदिनु पर्यो भनेर हिँडेको। अनि तँ चाहिँ कहाँ गएको थिइस्?
म आमालाई भेटेर आएको बा।
ए, अनि के भन्थे त आमाले?
के भन्नु र, बसन्ते दाईले मधुलाई लगेर हिँडेपछि भाउजूको अवस्था झन्झन नाजुक हुँदै गएको रहेछ। खै यस्तै हो भने मेरो सोचमा त भाउजू बिस्तारै डिप्रेसनमा जानुहुन्छ कि जस्तो लाग्यो।
भर्खरै बिहे गरेर आएकी नौली मान्छे अब आफ्नै लोग्नेले अर्की केटी टिपेर हिँड्यो भन्दा बिचारीलाई चिन्ता लागेकै होला नि। एकचोटि हामीहरू उनकै ठाउँमा बसेर सोच्ने हो भने पनि हामी आफै पनि त बुझ्न सक्छौँ नि उनलाई कति चिन्ता लागेको छ भनेर।
त्यही त, मैले त आमालाई रिता भाउजूलाई राम्रोसँग सम्झाइ बुझाइ गरेर राख्नु होला है भनेको थिएँ, तर सम्झाएर पनि यस्तो बेलामा के लाग्थ्यो र?
के गर्ने त, बसन्ते चोरले गु खाइहाल्यो। हेर्न, आज तँलाई लिएर आमालाई एकपटक भेट्न जाउँ कि भनेर सोचेको। बसन्तेले मधुलाई भगायो भन्ने खबर सुनेपछि यो सबै यत्तिकै भयो। तर चिन्ता नगर, अब तँलाई छिट्टै भेटाउँछु हाम्री आमासँग।
त्योभन्दा पहिला यता रिता भाउजूलाई तपाईँले पनि एकपटक भेटेर राम्रोसँग सम्झाइ बुझाइ गरिदिनु न।
सम्झाउँला नि त। ल ल, म गएर भैँसीलाई घाँस झारेर दिँदै गर्छु, तँ भित्र गएर मकै भुट।
हस् हुन्छ।
रमा, तिमी घाँस काटेर कति बेला आयौ?
म त अघि नै आएर बिहानको जुठा भाँडा पनि माझिसकेँ। बरु तपाईँले छोराहरूको बारेमा के सोच्नु भएको छ?
लौ, मैले के सोच्ने हो र? छोराहरू तिम्रा हुन् क्यारे, त्यसैले उनीहरूको बारेमा त तिमीले सोचेकी हौली नि।
मैले त सबै कुरा सोचिसकेको छु नि, तर के गर्नु, तपाईँले मेरो कुरामा सहमति जनाउन सक्नुहुन्न।
भन न, के सोचेकी छेउ र?
म त अब छोराहरूसँगै गएर बस्ने सोचेको छु। बरु तपाईँ पनि हिँड्नुहोस् उतै।
कस्तो कुरा गरेकी कि रमा तिमीले? यहाँ हामीलाई सबै कुराले पुगेको छ, खाना लाउन केही कुराको दुःख छैन, सबै पुगेको छ। यति हुँदाहुँदै पनि ती झड्केला छोराहरू बाठा गएर बस्दा यो समाजले के भन्छ? थुक्छ मलाई भोलिका दिनमा यो समाजले।
समाजले जेसुकै सोचोस्, तर हामी बलियो भइयो भने यो समाजले नराम्रो सोचेर केही फरक पर्दैन रिमाको बा। हेर्नुहोस् त, आज माइलो छोरो बसन्ते आमा खोज्दै यहाँसम्म आएको थियो बिचरा। तर तपाईँको कुरा सुनेर तपाईँकै बलजफतीले गर्दा त्यो कति मन दुखाएर गयो होला।
अहिले हामी लुरुक्क परेर तिम्रा छोराहरू बाठामा जाँदा भोलि बुढेसकालमा कसैले पनि पालेनन् भने के गर्ने त? हाम्रो त एउटी छोरी छ, आजभोलि गर्दा गर्दै ऊ पनि अर्काको घरमा जाने होली।
मैले आजको आजै यत्तिकै जाम भन्न खोजेकी होइन रिमाको बा। छोराहरूसित पहिला सल्लाह गरौँ, अनि उनीहरूले सबै यतै आउनु भने अनि जाम्ला। तपाईँले भनेको जस्तै अब छोरी पनि बिहे गरेर बिस्तारै अर्काको घर जाने होली। त्यसपछि हाम्रो बुढेसकालको सहारा को हुन्छ भन्नुहोस् त?
ठिक छ, यदि तिम्रो छोराहरूले यतै आऊ भनेर बोलाएछन् भने जाउला, नबोलाए जबरजस्ती हामीलाई पाल भनेर जाने कुरा हुन्न क्यारे। बिस्तारै छोरी पराई घर गएपछि सकुन्जेल गरेर खाउँला, नसकेर मर्दाको दिन एउटा न एउटाले त फाल्ला नि त।
तर आज बसन्तेको धेरै मन दुखायौँ हामीले। बिचरा आफ्नो जन्मदिने आमा भेट्न आएको रुँदै रुँदै फर्केर गयो।
हेर रमा, त्यो केटो यहाँ आएर म तपाईँको छोरो हुँ भनेर भन्ने बित्तिकै हामीले नस्वीकारेर ठिक गऱ्यौँ।
खुब गऱ्यौँ ठिक, बिचरा कति मन दुखाएर रुँदै रुँदै गएको छ।
हे, तिमीले कस्तो कुरा नबुझेको कि रमा? आज यसरी चित्त दुखाएर गएको केटो भोलि फेरि फर्केर आयो भने तिमीले यति कुरा बुझ, उसले आफ्नी आमालाई धेरै माया गर्छ र जसरी हामीले उसको मन दुखाएर पठायौँ त्यो कुरालाई उसले सजिलै माफ गर्छ। यदि ऊ फर्केर आएन भने उसले हामीसँग केही पाउनको लागि साइनो मात्र लाउन आएको रहेछ भन्ने कुरो बुझिन्छ।
खै त्यो कुरा त तपाईँलाई थाहा होला, तर मेरो कोखीको घाउ हो त्यो। रुँदै रुँदै जाँदा यो मेरो मन कति दुखेको छ अनि कति रोएको छ मेरो मन।
ल ल, अब यो बारेमा धेरै नसोच। के गर्नु, सन्तानको नाममा हामीबाट एउटा छोरी मात्रै जन्मी। यदि एउटा छोरो पनि पाउन पाएको भए तिम्रो मन यसरी पहिलाको घरबारतिरको छोराहरूपट्टि भौतारिने थिएन होला।
मलाई लाग्छ माथिबाटै भगवान्ले तिनै छोराहरूसँग बस भनेर पछिल्लो पटक मेरो कोखमा एउटा छोरी मात्रै दिनुभएको रहेछ।
ह्या, तिमीले जे सोचे नि सोच, भगवान्ले भने भन्दैमा काल्पनिक कुराको पछि लागेर ती केटाहरूको शरणमा पर्न चाहिँ गइँदैन। हामीले पनि केही कुरामा सहमति जनाउन पर्ला। यो बारेमा धेरै पटक सोच्नुपर्छ कि रमा?
आधा जिन्दगी त मेरो यही बारेमा यत्तिकै सोद्धा सोध्दै जान थाल्यो रिमाको बा। अब केही नसोची एउटा मात्रै निर्णय गर्नु छ मैले,
हस् हस्, कस्तो निर्णय लिने हो सोचेर विचार गरेर मात्रै ल्याऊ, ताकि हतारमा लिएको निर्णयले तिमी हामीलाई पछि पछुताउने दिन नआओस्। बरु जाऊ भित्र गएर कोदाको रोटी पकाऊ, छोरी पनि कहाँ गएकी हो, भोकाएर आउने होली।
तर मैले भनेको कुरा मनमा लिनुहोस् है।
ज्ञानु, कता हिँडे कि? ल, तिमी त रोए जस्तो पो लाग्यो, के भयो र?
इन्द्रे, मलाई जेसुकै होस् तर म सहन सक्छु। तैँले बसन्तेको घरमा गएर मधु र बसन्ते भागे भनेर किन झुटो हल्ला फैलाइस्? तँलाई थाहा छ तेरो यो झुटो अफवाहको कारणले गर्दा बसन्तेको श्रीमतीको मनमा के बितिरहेको होला, यो कुरा तैँले बुझ्या छस्?
ज्ञानु, आज तिमी आफैलाई रुँदै हिँड्ने दिन आयो, तर तिमीले अरूको बारेमा किन सोध्छौ भन त?
मेरो जिन्दगी त बिस्तारै यता न उताको भएर बेबारिसे अवस्थामा पुग्न थालिसक्यो। तर म चाहन्छु मेरो जिन्दगी जस्तो सुकै भए पनि अरूको जिन्दगी मेरो जस्तो नहोस्, किनभने भगवानले मलाई जस्तै सहन सक्ने शक्ति सबै मान्छेलाई कहाँ दिएका होलान् र।
ज्ञानु, खासमा तिमी यसरी कमजोर हुने मान्छे हुँदै होइन। तिमी सहरमा हुँदा कति शक्तिशाली थियौ, गाउँमा आएपछि तिम्रो त्यो शक्ति कहाँ हरायो भन त?
मान्छेमा जतिसुकै ठुलो शक्ति भए पनि त्यो शक्तिले प्रेमको अगाडि केही गर्न नसक्ने रहेछ इन्द्रे। हो, म भित्र भएको सबै शक्तिलाई पनि माया प्रेमले तहस नहस बनाइसक्यो।
सायद त्यही बसन्तेको प्रेमले होला होइन? ज्ञानु, प्रेमको मामिलामा मैले जस्तै मनलाई दरिलो बनाएर हिँड्ने गर, त्यसपछि आफूमा भएको शक्ति कहिले सकिन सक्दैन।
ठिक छ, तर प्लिज बिन्ती छ, मेरो लागि एकपटक बसन्तेको घरमा गएर मैले भनेका सबै कुराहरू झुटो हुन् भनेर एकपटक माफी मागिदे।
त्यो बसन्तेको कारण मधुलाई मैले आफ्नो बनाउन सकिनँ। अब त्यसको घर त्यति सजिलै मैले कहाँ बस्न दिन्छु र ज्ञानु? बस मैले एकपटक बोलेपछि बोले बोले, मैले बोलेको बोली फिर्ता भएको आजसम्म एउटा रेकर्ड छैन।
इन्द्रे, इन्द्रे, इन्द्रे!
हे भगवान, उता बसन्तीको घरमा यो पापीको कारणले बिचरी ती एउटी निर्दोष नारीको मनमा के बितेको होला। म गएर सत्य कुरा बताऊँ भने मैमाथि शङ्का गर्ने हो कि भन्ने डर। यता मधुको बुवाले पनि बेकारमा मलाई नचाहिने आरोप लगाउन थाले। अब यति भएपछि यो संसारमा म जतिको कमजोर मान्छे अरू को होला र? तर सहन सक्ने शक्ति देऊ भगवान मलाई।
के गर्नु, अब मधु नआउन्जेलसम्म यतै बस्न पर्यो।
रिता, किन यसरी निराश भएर बसेकी?
घरकी सोझी स्वास्नीलाई यति धेरै तनाव दिएर बाहिरी केटीसँग मोजमस्ती गरेर आउनुभयो होइन? अनि सोध्दै हुनुहुन्छ तिमीलाई के भयो भनेर। भन्नुहोस्, त्यो मधु भन्ने केटीसँग कहाँ जानुभएको थियो? जवाब दिनुहोस् मलाई।
रिता,
पहिला मेरो प्रश्नको उत्तर दिनुहोस्, होइन भने नबोल्नुहोस् मसित।
रिता,
नबोल्नुहोस् मसित।
ठिक छ, मैले तिम्रो प्रश्नको एक एक उत्तर दिन्छु, पहिला सुन्नलाई त धैर्य गर।
तपाईँ त यहाँबाट जन्म दिने आमालाई भेट्न जान्छु भनेर जानुभयो, मैले पनि हुन्छ भनेर भने, अनि म धैर्य गरेर बसेँ। तर तपाईँ त त्यो मधु भन्ने केटीलाई भेट्न जानुभएको रहेछ होइन? अनि त्यही केटीसँग प्रेमलीला गर्न जानुभएको रहेछ। हो कि होइन? यसको जवाब दिनुहोस् मलाई।
रिता,
नभन्नुहोस् मलाई रिता, हो कि होइन? मलाई यसको जवाब चाहियो।
होइन, तिमीले मलाई अहिले जे जति आरोप लगाएकी छौ नि यो सबै झुट हो।
तनावै तनावमा मैले यति धेरै फोन गर्दाखेरि मधुको अगाडि भएर होला मरिगए फोन नउठाउने। एकपटक फोन उठाए त हुन्थ्यो नि भनेर मैले कति पटक फोन गरेँ थाहा छ तपाईँलाई? हजार पटक फोन गर्दा बल्ल बल्ल फोन त उठ्यो, तर त्यो फोन पनि मधुलाई उठाउन दिनुभयो तपाईँले। र बसन्ते टोयलेट गएको छ भनेर भन्न लगाउनु भयो। त्यसपछि मेरो मन कति आत्तियो होला, अनि के बित्यो होला मेरो मनमा थाहा छ तपाईँलाई?
हो, मलाई थाहा छ, त्यसका लागि सरी।
तपाईँले मसँग धेरै पटक सरी भन्नुभयो र मैले पनि माफ दिँदै आएँ। यसै गरी एक दिन यो घरमा मधुलाई सौता बनाएर ल्याउनु होला, अनि फेरि मसँग सरी भन्नु होला, अनि मैले तपाईँलाई सहजै माफी दिएर सौता बनेर आएकी त्यो मधु भन्ने केटीलाई हाँसी हाँसी भित्र्याउनु पर्ने होला होइन?
रिता, मुखमा जे आउँछ तिमी त्यो नबोल। मैले कहिले भनेको छु तिमीलाई यो घरमा मधुलाई एक दिन सौता बनाएर ल्याउँछु भनेर?
तपाईँले मसँग सिधै भन्न नसकेको मात्रै हो। म यसै गरी चुप्प लागेर बस्दै गएँ भने त त्यो दिन पक्कै आउनेछ। त्यसैले अब त अति भयो, म यसरी चुप लागेर बस्दै बस्दिनँ।
नबसे गर न त, के के गर्न सक्छौ? मान्छेलाई यहाँ दुनियाँ थरीका टेन्सन भएको बेलामा तिमीले पनि मलाई बुझ्न सकिनौ भने गर, जे जे गर्न सक्छौ त्यो गर्दा हुन्छ।
यहाँ दुनियाँ थरीको तनाव छ। बल्ल बल्ल जन्म दिने आमाको घर पत्ता लगाएर भेट्न त गएँ, तर आमाले आफ्नै छोरो चिनिनन्। उल्टै तथा नाम सम्पत्ति खान आइस भनेर भित्र ढोका थुनेर बसिन् मेरी आमा। अब घर गएर मनको पीडा जति सबै आफ्नो श्रीमतीसित पोख्छु भनेर घर आएँ, तर घरमा आउँदा श्रीमतीको मुखबाट यो यस्तो तथा नाम सुनिसकेपछि म जस्तो कुन चाहिँ पुरुषको मन दुख्दैन होला र? हे भगवान, मैले त गल्ती केही गरेको जस्तो लाग्दैन, तर बिना गल्तीको सजाय यो किन दिइरहेको छौ मलाई?
ज्ञानु, तिमी यहाँ आएर किन बसेकी? ल, यिनी त रुँदै पो बसेकी रहेछिन् त। के भयो ज्ञानु? घर हिँड।
भयो मधु, अब म तिम्रो घर फर्केर जाँदिनँ। म त तिमीलाई यहीँबाट बिदाबादी गरेर सहर फर्किन्छु भनेर कुरेर बसेकी।
किन ज्ञानु, के भनेकी तिमीले त्यस्तो? के भयो र?
केही होइन, अब म तिमीसँगै बसेर सबैको तगारो बन्दिनँ। बस कुरा यति हो,
सायद तिमीलाई बुवाले केही नराम्रो भन्नुभयो होला, होइन? के भन्नुभयो र त्यस्तो? मलाई नढाँटी भन त।
मेरो कारणले गर्दा तिम्रो र बसन्तीको भनेको समयमा बिहे हुन सकेन अरे।
ज्ञानु, बसन्ते र मधुको बिहेको कुरा गर्दा सधैँ तिमी बटारिने कारण चाहिँ के हो?
को बटारिएको छ र बुवा? अनि कसरी मलाई बटारिएको जस्तो देख्नुभयो?
अहिले मैले भर्खरै मधुलाई फोन गरेर बसन्तलाई यता लिएर आइज भन्दा यो बारेमा मसँग तिमीले किन आपत्ति जनायौ?
मैले आपत्ति जनाएकी होइन बुवा, झन् यति बेला बसन्ती आफ्नै समस्यामा रुमल्लिएको छ मात्र भनेकी हुँ। उसको आफ्नै जन्म दिने आमाले उसैलाई नचिनेपछि उसको जिन्दगीमा के बितिरहेको होला त्यो तपाईँलाई थाहा छ? अनि उसको मन कस्तो भएको होला? यस्तो बेलामा हामीले उसलाई बुझ्न सकेनौँ भने ऊ बौलाएर हिँड्न सक्छ।
यो सब कुरा तिमीलाई कसरी थाहा भयो? मलाई लाग्छ तिम्रो मन बसन्तेको मनसँग धेरै नजिक छ।
एउटा साथीको मन अर्को साथीको मनसित नजिक हुँदैमा नराम्रो सोचिहाल्नु हुँदैन बुवा। कसैको मन प्रेमले नजिक हुन्छ भने कसैको मन भावनाको नाताले पनि त नजिक भएको हुन सक्छ नि बुवा। के सोच्नु भएको तपाईँले यस्तो मलाई?
तिमीले मलाई सधैँ यसो भनेर बसन्ते र मधुको बिहे रोक्ने कोसिस नगर। बरु तिमीले बसन्तेसँग बिहे गर्न चाहन्छौ भने मलाई सिधै भन, मैले मधुलाई बसन्तेको जिन्दगीबाट सधैँको लागि टाढा लिएर जानेछु। भयो, यसरी धेरै रोएर आँसुलाई हतियार बनाउन नखोज ज्ञानु। बरु मेरो प्रश्नको सिधा सिधा उत्तर देऊ।
मैले तपाईँको प्रश्नको उत्तर दिन सक्थेँ भने म पापी हुन्थेँ। अनि बसन्ते र मधुको बिहे भान्नलाई मैले बसन्तेलाई चाहन्छु भन्न सक्थेँ होला, तर मैले छातीमा हात राखेर भन्न सक्छु बुवा, मधु र बसन्तेको सम्बन्धलाई जुटाउन आएकी हुँ, टुटाउन होइन। बस मेरो भन्नु यति हो। अब तिमी आफैले भन त, के मैले त्यसो गर्न सक्थेँ होला र?
मलाई राम्रोसित थाहा छ, तिम्रो कारणले बसन्ते र मेरो टुटिसकेको सम्बन्ध फेरि जोडिन पुगेको हो। त्यसैले तिमीलाई यस्तो आरोप लगाउनु भनेको ठुलो पाप हो। सायद बुवाले नबुझेर त्यस्तो भन्नुभएको होला। हिँड जाम, बुवालाई म सम्झाउँछु।
भयो मधु, अब म जाँदिनँ। हामी यहाँबाट सँगै गएर यो बारेमा तिमीले बुवालाई प्रश्न गर्यौ भने बुवाले उल्टै मलाई नराम्रो सोच्नुहुन्छ। त्यसैले मलाई यहीँबाट बिदा गर, म आजै सहर फर्किन्छु।
तिमी मेरो साथी मात्र होइनौ, मेरो दिदी पनि हौ ज्ञानु। त्यसैले यस्तो नभन, खुरुक्क हिँड।
सरी मधु।
ह्या, कस्तो सरी हो र? खुरुक्क आऊ।
रितु, बाख्रालाई घाँस हालिदेऊ त।
हाल्दिसके।
के भयो रितु तिमीलाई? किन यसरी मसित एक्कासी झर्केर बोले कि?
मलाई त आफ्नो लोग्नेको पारा देखेर रिस उठेको छ।
रिसाएर पनि के गर्छौ त? त्यो एकचोटि फर्केर आयो भने त्यसलाई दुई चार झापट हानेर सबक सिकाउनु हुन्थ्यो नि। तर साँच्चै नै मधुलाई भगाएर लगेको हो भने त खै के हो के हो।
बल्ल मुन्टिएका छन्। मसित कुरा लुकाउन खोज्दै थिए, नसकेपछि रिसाएर भित्र गएछन्।
के रे, साँच्चै बसन्ती आएकै हो र?
अँ, आएर भित्र गएका छन्। मलाई त अनुहार पनि हेर्न मन छैन।
भयो, अब धेरै नरिसाउ, तिमी बस्दै गर है, म त्यसलाई एकचोटि सम्झाउँछु। बसन्ते, त के भएको होस् के यस्तो?
किन काकी, के भयो र? मैले त कुरै बुझिनँ नि।
त आमालाई भेट्न जान्छु भनेर मधुसित घुम्न गएको रहेछस् नि त। तँलाई अलिकति पनि लाज शरम लाग्दैन? घरमा यति राम्रो श्रीमती हुँदा हुँदै यसरी पर स्त्रीसँग हिँड्नलाई?
कसले भन्यो काकी तपाईँहरूलाई म मधुसित घुम्न गएको थिएँ भनेर?
सबैतिर हल्ला फैलेको छ। हल्ला फैलाउनेहरूले त बसन्तेले मधुलाई भगायो भन्नसम्म भ्याएका छन्।
तिनै कुरौटीहरूको कुरा सुनेर तिनैको पछि लाग्दाखेरि यो समाजमा धेरैको घरबार बिग्रिँदै गएको छ। अब यस्तै हो भनेर तपाईँहरूले यसै गरी अरूको कुरा सुन्दै जानुहुन्छ भने मेरो पनि त्यसै नहोला भन्न सकिन्न।
त्यसो भए तैँले मलाई नढाँटी भन्, तँ आमालाई भेट्न गएको होस् कि मधुसित घुम्न गएको थिइस्?
धरो धर्म, म मधुसित आमालाई नै भेट्न गएको थिएँ। म यहाँ घरबाट गइसकेपछि बाटोमा मधुले मलाई फोन गरेकी थिइन् अनि मैले मधुलाई सबै कुरा नलुकाइकन भने। त्यसपछि मधुले जिद्दी गरेर म पनि आउँछु, म पनि तपाईँसँगै साथी बनेर जान्छु भनेर भन्न थालिन्। मैले धेरै कोसिस गरेको, मधु तिमी नआऊ, तिमी जाँदाखेरि अप्ठ्यारो हुनसक्छ भनेर, तर उनले जिद्दी गरिन्। अनि मैले के गरौँ त, हुन्छ आऊ त नि भनेर मधुसित सँगै आमालाई भेट्न गएँ। तर यहाँ त यी पापीहरूले अनि कुरौटीहरूले मधुसित अनैतिक सम्बन्ध गाँस्न गयो भन्ने खालको पो सोचेका रहेछन्।
अनि रिताले फोन गर्दाखेरि मधुलाई फोन उठाउनु चाहिँ किन दिस् त?
मधुले मेरो फोन उठाएर कति बेला कुरा गरिन् त्यो मलाई केही पनि थाहा भएन। तर बाटोमा जाँदै गर्दाखेरि मलाई एक ठाउँ बेसरी पेट दुखेर दिशा लागेको थियो। मधु, मलाई त कस्तो दिशा लाग्यो जस्तो भयो, तिमी एकैछिन यहीँ बस्दै गर न है, म आइहाल्छु।
छ्या, तपाईँ त कस्तो फोहोरी होला के, यस्तो ठाउँमा कहाँ जानुहुन्छ त?
म यसो झाडीतिर गएर आइहाल्छु, यसो बस्दै गर है।
खै मोबाइल दिनुस्, म समाइदिन्छु, फेरि उतै झारीतिर खसालेर आउनु होला।
झन् रितालाई फोन गर्न भनेर झाडीतिर जान्छु भनेर बहाना गराएको, मधुले फोन पो माग्छ त, अब नदिन पनि भएन। हस् ल। हो, त्यति बेला मात्रै मधुको हातमा मेरो मोबाइल एकपटक परेको थियो। त्यति बेला रिताले मलाई फोन गरेर अनि फोन मधुले उठाएर कुरा गरेकी रहेछिन् भने भगवान्ले जानुन्, अरू त मलाई केही पनि थाहा छैन।
तर तेरो पनि त गल्ती छ नि। आमालाई भेट्न जाँदा आफ्नो श्रीमतीलाई लिएर गएको भए हुन्थ्यो, अथवा शिशिरलाई लिएर गएको भए पनि त हुन्थ्यो नि।
शिशिरले मसित धेरै समय भयो बोली बारेर बसेको छ। कहिलेकाहीँ बाटोमा भेट हुँदाखेरि पनि उसँग म धेरै पटक बोल्ने कोसिस गरेँ, तर ऊ मसित बोल्नै चाहन्न। अब बोल्दै नबोल्ने मान्छेसित म कसरी जाम त आमालाई भेट्न?
तैँले पनि त उसको मन दुखाएको थिइस् होला। अनि शिशिरले तँ पछाडि यति इख राख्नु भनेको तेरो पनि त गल्ती छ होला नि।
हो, यहाँ सबैतिर मेरै गल्ती छ र म यहाँ सबका सबको घाँडो भएर बसेको छु। भयो अब त।
बसन्ते, बसन्ते, मेरो कुरा त सुनेर जा। छ्या, यो केटालाई के भएको होला त? आमा भेट्न गएको मान्छे आमालाई भेट्यो कि भेटेन, यसो केही कुरा सोधौँ भनेको त्यत्तिकै रिसाएर उठेर गयो भने।
घरमा सबैको घाँडो बनेर बसेको रहेछु होइन? तिमीहरूले मलाई कसैले पनि बुझ्न सकेनौ।
घरकी स्वास्नीलाई सहनै नसक्ने गरी तनाव दिएर बाहिरी केटीसित अहिलेसम्म प्रेमलीला गरेर आउने भएन भनेर मैसित यति ठुलो स्वर। ठिक छ, मेरो घर बिगार्न बसन्तेसित प्रेमलीला गरेर बस्ने त्यो मधु भन्ने केटीलाई अझ जसरी भए पनि भेटेरै छाड्छु अनि राम्रोसित सबक सिकाउँछु।
कविराज, ए कविराज, कबे, ओए कबे।
त मुला मेरो घरमा फेरि किन आइस?
शिशिर ब्रो, घरमा आएको पाहुनालाई गुन्द्री ओछ्याएर यता बसौँ भनेर भन्नको साटो त किन आएको भनेर सोध्ने संस्कार चाहिँ राम्रै पाएको रहेछौ। अनि पाहुनाको सत्कार राम्रोसँग गर्न जानेका रहेछौ, खुसी लाग्यो।
पाहुना पनि पाहुना जस्तो हुन पर्यो नि, मान सम्मान अनि सत्कार गर्नको लागि।
ठिक छ, तिमीले मलाई मान सम्मान नगरेर मलाई केही फरक पर्दैन, तर आज तिमी पापीहरूलाई एउटा कुरा भन्न र सुनाउन आएको।
कस्तो कुरा? छिटो भन् अनि यहाँबाट गइहाल।
तिम्रो बा खै?
मेरो बा घरमा छैनन्। के कुरा हो? छिटो भन्।
यो कुरा तिमीले तिम्रो बाउलाई राम्रोसँग बुझिने गरी सुनाउनु र तिमीले पनि कान खोलेर सुन। तिमी पापीहरूले एउटा छोरी चेलीको जिन्दगी बर्बाद बनायो होइन?
कसको जिन्दगी बर्बाद गर्यौँ हामीले? त्यसै नचाहिने आरोप नलगाए मुला।
नचाहिने आरोप त अब यो समाजले लगाउनेछ अनि सही सत्य के हो भन्ने कुरा कानुनले बताउनेछ, याद गर।
तँ मात्रै जान्नेछस् अनि सबै कुरा तैँले मात्रै बुझेको छस्।
तिमीहरू जस्तो घाँसको अगाडि म जान्ने पनि छु र बुझ्ने पनि छु, किनभने मलाई तिमी पापीहरूले जस्तो एउटा छोरी चेलीको जिन्दगी बर्बाद गराउन आउँदैन। बरु मैले छोरी चेलीलाई सहयोग गर्न जानेको छु र मेरै कारणले मधु बम्बईको कोठीमा बेचिनबाट जोगिएकी थिए।
सबै कुरा बुझिने गरी छोटकरीमा भन्। तेरो यो सबै बकवास कुरा सुनेर बस्ने मेरो फुर्सद छैन।
यो भन्दा अगाडि मेरो तिमी र तिम्रो बासित बसन्तेलाई मधुबाट छुटाएर ल्याउने सल्लाह भएको थियो, तर तिमी पापीहरूले एउटा छोरी चेलीको जिन्दगी बर्बाद पार्नु रहेछ र मसँग भएको सल्लाहलाई बेवास्ता गर्यौ। त्यसैले तिमी पापीहरूलाई दुई चारवटा कुरा पढाउन र बुझाउन आएको हुँ, नत्र रेणु भन्ने आइमे जसरी मामा घरको कालो कोठीमा थुनिएर बसेकी छे, त्यसै गरी तिमीहरू सबका सबलाई थुनिदिनेछु।
तँ हाम्रो घरमा मलाई धम्काउन आएको होस्?
सुस्त बोल, सुस्त, नत्र भने अलिअलि भएको इज्जत पनि यो समाजको अगाडि माटोमा मिसिएला। र तिमीले यो कुरा राम्रोसँग बुझ भाइ, तिमीहरूले मधु र बसन्तेको पवित्र प्रेमलाई छुटाएर जबरजस्ती रितासँग बिहे गराइदियौ र ती बिचरी निर्दोष नारीको जिन्दगी बर्बाद बनाइदियौ।
हामीले कसरी बर्बाद गरायौँ?
सुरुमा त मधु र बसन्तेको पवित्र सम्बन्धलाई लात हानेर रितासँग बिहे गरायो। त्यसपछि बसन्तेले रितालाई धोका दिएर मधुलाई भगाउँदा पनि चुपचाप लागेर बसेका छौ। केही गरी भोलि रिताको ज्यान तलमाथि भयो भने त्यसको जिम्मा तिमी पापीहरूले लिनुपर्नेछ, याद गर। किनकि यसको प्रत्यक्षदर्शी सुरुदेखि नै म छु र यो कुरा म जहाँ गएर पनि भन्न सक्छु, यसको मुख्य योजनाकार तिमीहरू हौ भनेर।
ओए मुला, मुखमा जे आउँछ त्यही नबोल है, फेरि अहिले दाँत साथ झारेर पठाउनु पर्ला नि।
तिमीहरू जस्ता बलिया मान्छेले मेरो दुई चारवटा दाँत त झारौला, तर सत्य कहिले पनि डगमगाउँदैन र म पनि सत्य बोल्नलाई डराएर भाग्ने डगमगाउने कहिल्यै गर्दिनँ र म त्यस्तो मान्छे हुँदै होइन। बस यति कुरा याद गर, भोलिका दिनमा रिताको ज्यान तलमाथि भयो भने वकिल बोकेर कानुनको ढोका ढकढकाउन सुरुमा म जानेछु। यो कुरा तिम्रो बाउ कविराजलाई बुझ्ने गरी सुनाइदिनु।
ओहो, यो पापीले त हामीलाई साँच्चीकै फसाउला जस्तो पो लाग्यो त। यो बारेमा त मैले सोचेकै रहेनछु। साँच्चै रिता भाउजूको ज्यान तलमाथि भयो भने त यसले साँच्चै हामीलाई फसाउला जस्तो छ। त्यसैले यो कुरा बालाई भनिहाल्न पर्यो। बा, ए बा, घाँसको बारी पुगेन र छिटो आउनुहोस् न।
पुग्दैछ, बाँधेर आइहाल्छु।
ल ल, छिटो आउनुहोस्।
मैले सबैको चित्त बुझाउँछु भनेर हिँड्दा आज सबैले मबाट मन दुखाएका छन्। अनि सबैको अगाडि राम्रो बन्छु भन्दा आज सबैले मलाई नराम्रो देख्न थाले। त्यही भएर यसरी भलो गरेर बस्ने जमाना रहेनछ अचेल। अब म सबैको सामु यसै बिग्रिएँ उसै बिग्रिएँ, सबैको नजरमा बिग्रिएको मान्छे अब आफै बिग्रनुमा कुनै आपत्ति छैन मलाई। त्यसैले मधुलाई लुगाफाटो झोलामा हालेर आऊ भन्न पर्यो र मधुसित मलाई जन्म दिने आमाकै छत्र छायामा गएर बस्छु। बाँकी मलाई बुझ्न नसक्नेहरूले जेसुकै गरून्।
अब त बिस्तारै बिस्तारै मधुले मेरो अगाडि फोनमा कुरा गर्न पनि छोडिसकेछ। सायद बसन्तेको फोन आएको होला। हुन त हिजो आज उनीहरूको गोप्य कुरा हुन थालेछ क्यारे।
हेलो बसन्ते, तपाईँ पुग्नुभयो?
म त अघि नै पुगिसकेँ मधु, तिमी छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ त।
किन बसन्ते?
मैले भनिसकेँ त, छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर।
बसन्ते, एक्कासी तपाईँलाई के भयो?
मधु, तिमीलाई अब यो कुराको मैले जवाफ दिइरहन फुर्सद छैन मलाई। मैले भनिसकेको छु, मसँग बिहे गर्ने हो भने छिटोभन्दा छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ। बस मेरो कुरा यति हो, म घरबाट निस्किसकेँ।
बसन्ते, तर
तर सरका कुरा मैले केही पनि जान्दिनँ। बस तिमीले मसँग बिहे गर्ने नै हो भने तिमी लुगाफाटो झोलामा हालेर हिँडिहाल। तिमीलाई मैले यो अन्तिम मौका दिँदैछु।
छ्या, तपाईँलाई एक्कासी के भएर यस्तो भन्नुभएको भन्नुहोस् त? घरमा झगडा भयो हो?
अब पनि तिमीले यस्ता कुरा गर्छौ भने हामीलाई समयले पर्खिँदैन मधु। त्यसैले तिमी छिटो छिटो लुगा झोलामा हालेर हिँडिहाल के, म तल दोबाटोमा पर्खेर बस्छु।
Hello hello.
होइन, अहिले त झन् नबोलेर भित्र गई त, किन होला? उसलाई म यहाँ बसेको मन नपरेर हो कि सायद यस्तो गरेको?
दाई, कता हिँड्नु भएको?
शिशिर, मलाई समस्याका पहाडहरूले चारैतिरबाट एकैचोटि थिचेको बेलामा त मसित नबोलेर किन पिठ्यौँ फर्काएर हिँड्छस् भन् त?
भयो, अब मलाई यस्ता अयात कुराहरू नसुनाउनुहोस्। मलाई राम्रोसँग थाहा छ अनि राम्रोसँग चिन्न सक्छु को मान्छे कस्तो छ भनेर, किनकि मैले अलिअलि पढेको छु। तपाईँ जस्तो कर नपढेको मान्छेसँग उति बेला लामो समयसम्म सङ्गत गर्नु मेरो भुल थियो।
ठिकै छ, धन्यवाद छ तँलाई।
तर हिजो आज त तैँले मेरा समस्याहरू सुन्न नसक्ने भइसकिछस्। कुनै दिन आफ्नो दाइको लागि एउटा हात काटेर पनि दिन सक्ने मान्छे होस् त। त्यसैले तँसित आज मलाई एउटा कुरा बुझ्नु थियो, आज त मसित यसरी किन तर्केर हिँडेको छस् भन् त?
मैले भनिसकेँ त, तपाईँ जस्तो गोबरसँग सङ्गत गरेर मैले के पाएँ अनि के सिकेँ? अनपढहरू भनेको अनपढ र केही बुझ्न नसक्ने हुन्छन् भन्थे, साँच्चीकै हो रहेछ।
तँ त पढेर मास्टर भएको छस् होइन? त्यसैले आज म जस्तो एउटा अनपढ मान्छेलाई राम्रोसित सिकाउँदैछस् समाज र आफन्त भनेको के हो भनेर।
तपाईँ जस्तो अनपढ र गोबरको लागि म साँच्चीकै मास्टर हुँ दाइ। त्यसैले मलाई तपाईँले जस्तो घरमा स्वास्नी राखेर बाहिर केटीसँग प्रेमलीला गरेर बस्न आउँदैन दाइ। अब त बुझ्नुभयो नि मेरो कुरा।
बुझेँ, सबै कुरा बुझेँ, तर मैले कल्पना पनि गरेको थिइनँ आज मलाई यति ठुलो समस्या परेको बेलामा तैँले पनि मलाई यस्तो भन्छस् अनि यसरी साथ छोड्छस् भनेर।
तपाईँसँग कुरा गर्ने मेरो हैसियत मिल्दैन दाइ। त्यसैले अबदेखि बाटोमा भेट हुँदा पनि नबोलेकै राम्रो। हस्, म गएँ। दाइ, मलाई थाहा छ सायद तपाईँ मसँग रिसाउनु भएको होला है।
थाहा हुँदाहुँदै किन बोल्छस् त? तँ पढे लेखेको मान्छे होस्, म एउटा अनपढ अनि गवार मान्छेसँग बोलेर तँलाई के फाइदा हुन्छ?
दाइ, मलाई माफ गर्नुहोला, उति बेला म आवेगमा आएर तपाईँलाई भन्नु नभन्नु भने, तर अब हामी जसरी पनि मिल्नै पर्छ।
भयो, अब मलाई कसैसित बोल्नु छैन। म त सबैको अगाडि बिग्रेको मान्छे हुँ। बिग्रेको मान्छेको जसले सङ्गत गर्छ त्यो मान्छे पनि बिग्रिँदै जान्छ। त्यसैले छोडिदे सबै कुरा, मलाई जान दे।
दाइ, आखिरमा तपाईँ र म त एउटै आमाको कोखमा 9-9 महिनासम्म बसेका रहेछौँ अनि एउटै लाम्टा चुसेर हुर्केका रहेछौँ। दाइ, यो कुरा न त तपाईँलाई आजसम्म थाहा थियो न त मलाई थाहा थियो। अब यो सबै कुराहरू छताछुल्ल भइसकेपछि हामी जसरी पनि अब मिल्नै पर्छ। यसरी हामी दाजुभाइले एक अर्कासित इख लिएर बस्यौँ भने हाम्रो फाइदा उठाउने भनेको शत्रुहरूले हो।
मैले तँलाई आज मात्र होइन, उति बेलादेखि नै एउटै लाम्टा चुसेर हुर्केको भाइ जस्तै सोचेको थिएँ, तर तैँले ती सबै भरोसाहरू तोडिसकिस्। त्यसैले तँ त मसित मिल्न सक्लास्, तर म त तैँले लगाएका ती वचनहरू सम्झिँदा अह कसै गरी पनि मिल्न सक्दैन।
दाइ, मलाई एउटा कुरा राम्रोसित थाहा छ, बाको छेकापछि बाको अर्को रूप हुने भनेको दाइमा हो रे। त्यसैले तपाईँ मेरो बाउ सम्मानको मान्छे हो अनि हरेक बाउआमाले आफ्नो सन्तानले गरेको हजारौँ गल्तीहरूलाई पनि माफ दिन्छन् रे। अब भन्नुहोस्, मैले एकपटक गरेको गल्तीलाई तपाईँले माफ गर्न सक्नुहुन्न र?
ए छोडिदे यो कुरा, बरु मलाई जान दे। आज एकपटक म यहाँबाट जान पाएँ भने यो ठाउँमा म कसैको अगाडि कहिले अनुहार नदेखाउने गरेर जानेछु।
तपाईँले यस्तो किन भन्दै हुनुहुन्छ दाइ? कसले के भनेर?
सबैले भनेका छन् र यो ठाउँमा म सबैको अगाडि घाँडो भएर बसेको छु अनि यो समाजको अगाडि पनि सबैभन्दा बिग्रेको मान्छे भएको छु।
किन दाइ? कसले भन्यो तपाईँलाई यो समाजको सबैभन्दा बिग्रेको मान्छे तँ होस् भनेर?
काकीले अनि रिताले, अझै तैँले र काकाले त उति बेलादेखि नै यो कुरा भन्दै आएका छौ मलाई।
अनि यो ठाउँमा कहिल्यै नफर्किने गरेर कहाँ जाने सोच बनाउनु भएको छ त?
जहाँसम्म जाँदा मेरो मनलाई आनन्द मिल्छ त्यहीँसम्म जान्छु अनि सुख दुःख गरेर खान पाए खान्छु, नत्र भोक भोकै बसे पनि खुसी हुने कोसिस गर्छु।
तपाईँले यस्तै भनेर हिँड्नुभयो भने अनि बिचारी ती रिता बाउजूको हालत के होला, यो बारेमा त सोच्नुहोस्।
जेसुकै गरौँ, जब रिताले नै मलाई बुझ्न नसकिसकेपछि अब सधैँभरि रितासितै बस्छु भनेर पनि त भएन नि, अनि सधैँभरि उसैसित जुनी काट्छु भनेर पनि त नसकिँदो रहेछ नि।
भनेपछि तपाईँको र रिता बाउजूको झगडा परेर तपाईँ यसरी हिँड्नु भएको रहेछ होइन?
हो, तर मधुलाई पनि म जहाँ जान्छु सँगै लिएर जान्छु।
दाइ, तपाईँ बौलाउनु भयो जस्तो लाग्यो मलाई त।
हो, म बौलाएँ अनि मलाई नबुझ्नेहरूले बौला गराए, त्यसैले त हिँडेको नि म।
दाइ, बिन्ती छ, बरु तपाईँको खुट्टै ढोक्छु, तर भर्खरै बिहे गरेर आएकी नौली भाउजूलाई चटक्कै छोडेर जाने कुरा नगर्नुहोस्।
तैँले भनेर हुन्छ र? जब मलाई तेरी भाउजूले मरिगए बुझ्दिने भने अनि मैले के गरौँ त?
दाइ, तपाईँलाई म एउटा कुरा सोध्छु, तर नरिसाउनुहोस् है।
रिसाउन्न, के हो कुरा भन्।
यस अगाडि तपाईँ हामीलाई जन्म दिने आमालाई भेट्न जान्छु भनेर मधुसित कहाँ जानुभएको थियो?
म आमालाई नै भेट्न गएको थिएँ।
तर तपाईँलाई यो समाजले त मधुलाई भगाएर हिँड्यो भनेका छन्।
यही कुरौटे समाजको पछि लागेर अनि तिनैको कुरा सुनेर त धेरैको घरबार बिग्रेको छ नि। नभन्दै अब मेरो पनि त्यस्तै हुने भयो।
दाई, एकपटक घरबार बिग्रियो भने फेरि घरबार बसाउन निकै गाह्रो हुन्छ रे। यो कुरालाई पनि ख्याल गर्नुहोस् तपाईँले, अनि बुझ्ने कोसिस गर्नुहोस् तपाईँले यो कुरा। यसरी हिँडेर रिता भाउजूलाई अल्पत्र नगराउनुहोस्, बिन्ती छ मेरो।
अल्पत्र मैले गराएको होइन, ऊ आफै अल्पत्र हुन लागेकी छे। आज म जन्मदिनी आमालाई भेटेर घरमा आएँ, तर कसैले सोधेन त जन्मदिनी आमालाई भेटेर आइस कि आइनस्, अनि जन्मदिनी आमालाई भेटेर के के कुरा भयो भनेर। त्यसैले छोडिदे, यी अबुझहरूसित यो ठाउँमा बसेर कुनै अर्थ छैन।
मलाई थाहा छ, खासमा आज तपाईँ हामीलाई जन्म दिने आमालाई नै भेट्न जानुभएको थियो, तर यो बारेमा धेरै कुराहरू सोध्न बाँकी नै छ। तर यो बारेमा केही कुराहरू बिग्रिएको मधुको कारणले हो, तपाईँले यति बुझ्नुहोस्। यदि तपाईँले आज मधुलाई साथमा लगेर नगएको भए केही बिग्रिन्न थियो।
म मधुसित आमालाई भेट्न गएको, तर यहाँ त सबैले मधुसित बसन्ते अनैतिक सम्बन्ध गाँस्न गयो भन्ने सोचेछन्।
चिन्ता नगर्नुहोस् दाइ, मैले मधुसँग तपाईँ अनैतिक सम्बन्ध राख्न जानुभयो भनेर सोचेको छैन। बरु हिँड्नुहोस्, घरमा जाम, म सबैलाई सम्झाउँछु।
आज त अति नै भएर मधुलाई सँगै लिएर हिँड्ने सुरु गरेँ। अनि मधुलाई फोन गरेर छिटो छिटो लुगाफाटो झोलामा हालेर तल दोबाटोसम्म आऊ भनेर भनिसकेको छु।
छ्या, तपाईँले यस्तो बेलामा आवेगमा आएर अनि किन मधुलाई कल गरिहाल्नु भएको त भन्नुहोस् त?
म बौलाएको छु शिशिर, यो संसारमा मलाई बुझ्ने मान्छे कोही छैनन्। आज यो संसारमा मलाई बुझ्ने मान्छे कोही नहुँदाखेरि म पागल भएको छु। अलिअलि मलाई बुझ्ने मान्छे भनेको मधु हो। अनि यी अबुझहरूको अगाडि बसेर म के गरौँ त आफै भन्न।
हिँड्नुहोस् खुरुक्क घर, सबै कुरा मैले मिलाउँछु।
अब सबै कुरा बिग्रिसकेको छ, जति मिलाउन खोजे पनि सायद अब मिल्दैन होला।
चिन्ता नगर्नुहोस् दाइ, बरु तपाईँले मधुलाई कल गरेर रोकिहाल्नुहोस्। म तपाईँको घरमा गएर रिता भाउजू र आमालाई सम्झाएर आइहाल्छु, त्यसपछि बल्ल बाँकी कुरा गरौँला।
भयो भो, अब छोडिदे शिशिर।
तपाईँ चुप्प लागेर मधु घरबाट नहिँड्दै रोकिहाल्नुहोस् त, म तपाईँको घर गएर आइहाल्छु। मेरो वचन काटेर हिँड्न पाउनुहुन्न नि।
हे भगवान, के गरौँ त?